हैन, उहाँहरूले पनि श्रम गर्नुहुन्छ। ठुलो मान्छेले चाहिँ अब श्रम गर्नै नहुने, काम गर्नै नहुने, सानो मान्छे अब त्यो गरिब मान्छे त्यसै दुखी दरिद्र।
अचानक भित्र छिर्दाखेरि मेयर साहब बसेको देख्नुभयो यो ढोकाभित्र, होइन त?
म त छक्क परेँ। छिरे हर्क सर हुनुहुन्थ्यो होइन, नमस्ते गरेँ, बात मारेँ एकछिन, मैले सल्लाह सुझाव दिएँ।
एकदम यो त किनभने अब यो पार्टीहरूको गतिविधि हेर्दा पनि विदेशीदेखि ऋण लिएर विकास गर्छु भन्दै अब विभिन्न।
अब मलाई पनि पर्दैन, मलाई उता पाहुनाहरूलाई गर्नु न, मलाई पर्दैन।
यसरी बोल्नु हुँदैन,
ल हुन्छ हुन्छ, ल thank you, ल thank you, लु मलाई पनि अब हेर्नु, thank you thank you thank you thank you.
यसरी यसरी बोल्न त भएन नि।
ल
अरूहरूलाई चाहिँ नमस्कार है।
भद्रपुर टाढाबाट आउनु भएको
हजुर हजुर हजुर।
ल thank you thank you, हुन्छ ल thank you है।
भएको छ। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुरको परिचय दिनु न।
मेरो देबी प्रसाद प्रधान हो, घर उर्लाबारी वडा नम्बर 4, स्कुल डाँडा भन्छ।
हजुर हजुर।
यो अरनिको हस्पिटलभन्दा 5-7 घर मासतिर।
के गर्दै हुनुहुन्छ? व्यवसाय के छ, पेसा के छ, के गर्दै हुनुहुन्छ? खुलाउन मिल्छ भने खुलाउनु होला, होइन? खुलाउनु मिल्दैन भने नखुलाउँदा नि हुन्छ।
होइन, खुलाउँदा नि त्यत्रो आपत्ति हुन्न।
ल ठिकै छ, केही छैन। के छ पछिल्लो?
म पहिले चाहिँ यो पुरानो रेडियो टिभी सुरुमा चाहिँ रेडियो टिभीदेखि सुरु गरेको सानै स्केलबाट, पछि यो टिभीहरू मर्मत गर्ने काम गर्दथेँ।
हजुर हजुर हजुर, ठिकै छ, केही छैन, राम्रो काम हो होइन, सम्मान।
अनि अहिले चाहिँ 2 वर्ष भयो मैले छोडेर खाली बसेको छु। म अलिकति स्वास्थ्यमा अलिकति त्यस्तै बाधा अडचन परेकोले।
ए गडबड भएर यति बेला छोड्नु भएको छ, ठिकै छ।
हजुर
हाम्रो देशमा चाहिँ पेसालाई सम्मान गरिन्न कि, पेसालाई सम्मान नगरेर ठुल्ठुलो गफ लगाएर हावा हावामा गफ लगायो, हावा हावामा आश्वासन दियो, ठुल्ठुला कुरा गरेर हिँड्ने भएर देश बिग्रेको।
हजुर हजुर
वास्तवमा हामी काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, हामीले पसिना बगाउनुपर्छ।
हजुर हो नि,
यसरी हामीहरू चाहिँ चोक चोकमा क्यारमबोर्ड खेलेर, लुडो खेलेर बसिरहेका हुन्छ होइन, अनैतिक क्रियाकलापमा हामी लागिरहेको हुन्छ। तर काम त्यति बेलासम्म हामीले काम गऱ्यौँ भने केही त आउँछ नि त अब चुनौती।
हुन्छ।
तर नेपालमा हाम्रो देशमा चाहिँ के गफ गर्ने मात्रै चाहिँ काम बढी हुन्छ, नेताहरू पनि ननेताहरू पनि जनता पनि सबै त्यस्तै खालको मात्रै छ।
हजुर हजुर।
अब यति बेला भने हर्क साम्पाङको कार्यक्रममा सहभागी हुनको लागि आइराख्नु भएको छ, त्यसले गर्दाखेरि सहभागी हुन आइरहनु भएको छ। हर्क साम्पाङलाई नजिकबाट त भेट्नु भएको छैन नि?
म प्रत्यक्ष नजिकबाट हेरेको छुइनँ, यही हामीले न्युजहरूमा मात्रै देखेको। उहाँको सुरुकालमा यो खानेपानीमा पनि सङ्घर्ष गर्नु हुँदो रहेछ। हेर्नु चाहिँ हेरेको त्यतिखेर मैले पनि होइन, खानेपानीको त्यो सङ्घर्षहरू पछाडि मात्रै यो मेयर पदमा उहाँले चुनावमा भाग लिनु हुँदाखेरि उहाँले चुनावी प्रचार प्रसार गर्दादेखि नै मैले उहाँलाई चाहिँ निरन्तर याद गरिरहेको छु होइन।
हजुर
उहाँको जुन मेहनत, जुन शैली छ त्यो सुरुकालदेखि मलाई चाहिँ एकदम मन परेको। त्यही आधारले म प्रत्यक्ष त्यहाँ चाहिँ पुग्न सकिनँ, श्रम गर्न को लागि पनि म पुग्न सकिनँ। तर मलाई अति नै मनपर्ने चाहिँ यो शैली चाहिँ मनपर्छ।
हजुर, भनेपछि मेयर साम्पाङले चलाइराख्नुको यो अभियान छ, श्रम अभियान, विदेशी ऋण लिएर चाहिँ काम गर्नुभन्दा आफ्नो पसिना बगाएर श्रम गरेर देश बनाऊ भन्ने जुन अभियान चलाइराख्नु भएको छ, यो अभियान चाहिँ हजुरलाई एकदमै राम्रो लागिरहेछ।
हजुर, एकदम यो त किनभने अब यो पार्टीहरूको गतिविधि हेर्दा पनि विदेशीदेखि ऋण लिएर विकास गर्छु भन्दै अब विभिन्न भ्रष्टाचार गर्दै होइन, यता जनताहरूलाई दुःख पीडा दिने काम अत्यधिक बढेको आधारमा उहाँले गर्नुभएको चाहिँ जुन हामीले अब सामान्यमा धेरै त थाहा छैन, जस्तै चाइनाको, जापानको, कोरियाको धेरैजनाले एउटा उदाहरण पनि लिनुहुन्छ। यही शैलीले नै देश राष्ट्र चाहिँ विकसित बन्यो होइन, सक्षम बन्यो भन्ने एउटा उदाहरण पनि छ। प्रमुख त यही हो।
हजुर, अब भाषणले होइन, पसिना बगाएर देश बनाऊ भन्ने अभियान, पसिना बगाएर होइन।
हजुर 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 हजुर
अब किन भन्दाखेरि हाम्रो देशमा समस्या प्रत्येक समाजको, प्रत्येक ठाउँको, प्रत्येक पालिकाको, प्रत्येक जिल्लाको समस्या हात्ती जत्रो, बजेट हुन्छ मुसा जत्रो, होइन?
हजुर मुसा जत्रो। हजुर
हो नि त, होइन?
हो,
अब यो सन्दर्भमा चाहिँ हामीहरूले विदेशी ऋण लिएर विकास गर्नु हुँदैन भन्ने पनि उहाँको।
हुँदैन भन्ने एकदम एकदम जायज छ यो कुरा। किनभने हाम्रो नेपालीमा जनता थुप्रै छौँ होइन, खाली समय खेर गएको छ। कति क्यारिम बोर्डमा, कति चिया गफमा, कति फोकटमा त्यसरी समय खेर गएको छ भने एउटा कुनै पनि कामको उसमा श्रम गर्यो भने आखिरी त्यो ठेकेदारीले लाने त्यो पैसा सम्पूर्ण बच्यो र काम त्यति नै भयो नि, त्योभन्दा छिटो पनि भयो र फाइदा पनि भयो।
हजुर
यो शैली त त्यति नै राम्रो छ।
हजुर। अब कतिपयले त यसरी पनि काम गरेर हुन्छ, मेयर जस्तो मान्छेले नीति बनाएर बस्ने हो, आफूभन्दा मुनिका कर्मचारीलाई अराउँदै बस्ने हो भनेर भन्नुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यो त बेकारको कुरा, त्यो पुरानो शैली हो, त्यो ठगी खाने एउटा साधन जस्तो शैली हो, त्यो चाहिँ भएन। मेयर हुँदैमा अब विभिन्न राष्ट्रले, राष्ट्र प्रमुखले होइन, उहाँहरूले पनि श्रम गर्नुहुन्छ। ठुलो मान्छेले चाहिँ अब श्रम गर्नै नहुने, काम गर्नै नहुने, सानो मान्छे अब त्यो गरिब मान्छे, त्यसै दुखी दरिद्री मान्छेले मात्रै सानो काम गर्ने भन्ने मानसिकता नै गलत छ। यो चाहिँ ठुलो मान्छे प्रमुख त ठुलै हो।
हजुर
जस्तै घरमा एउटा सपोजको लागि राखे, एउटा घरमा अब के बाबुआमाले कामै नगर्ने छोराछोरीले मात्रै काम लाउने हो र बाबुआमाले पनि काम गर्नुहुन्छ नि। त्यस्तै एउटा सपोजको लागि यो ठुलो घर हो, ठुलो घरमा अब जो गार्जेन हुनुहुन्छ उहाँले नै गर्नुपर्छ प्रमुख त।
हो भनेपछि एउटा भनाइ पनि छ नि, पशुलाई डोर्याउनु पछि पछिबाट, मान्छेलाई डोर्याउनु अघि अघिबाट।
पछिबाट डोर्याउनु फेरि अघि अघिबाट
भनेपछि अब उहाँ चाहिँ अब तपाईँको प्रमुख भइसकेपछि अराएर मात्रै नहुने रहेछ, आफै निक्लेपछि।
हुँदैन। खुदै आफै काम गरेपछि त अरूलाई त झन् सहज हुँदैन नि त। अब गर्नै पर्ने रहेछ भन्ने अग्रसर त हुन्छ नि त।
हजुर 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 हजुर। अब यति बेला मेयर साम्पाङले चलाइराख्नु भएको थुप्रो अभियान छ भनेपछि तपाईँलाई के लाग्छ, मेयर साम्पाङको बारेमा सबै कुराहरू थाहा छ भन्दै हुनुहुन्थ्यो, जुन चुनावी एजेन्डाहरू थियो त्यो चुनावी एजेन्डा मेयर साम्पाङले भुलेका छन् कि छैनन् जस्तो लाग्छ तपाईँलाई?
फेरि दोहोऱ्याइदिनु होला।
अब मेयर साम्पाङले अहिले धेरै अभियानहरू चलाइराख्नु भएको छ होइन।
हजुर
अब मैले भन्न खोजेको चाहिँ मेयर साम्पाङले चुनावमा उठ्नुभन्दा अगाडि धराने जनतालाई दिएका चुनावी एजेन्डा, चुनाव जितेपछि म यो यो गर्छु है भनेर भन्नुभएको थियो नि, भनेपछि उहाँ चुनावी एजेन्डाभन्दा बाहिर हुनुहुन्छ कि चुनावी एजेन्डामै हुनुहुन्छ उहाँ?
हजुर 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 एकदम उहाँले जे बोल्नुभयो त्यही गर्दै हुनुहुन्छ।
हजुर,
उहाँको बोलीभन्दा बाहिर कतै जानुभएको छैन, बरु त्योभन्दा बढी थप गर्नुभयो होला, घट्नु भएको छैन।
त्यस चुनावी एजेन्डा भन्नुभएको छैन। असन्तुष्ट पो छन् नि कोही कोही मान्छेहरू, यस्तो लापरवाही नबोलिदिएदेखि हुन्थ्यो, फेसबुकमा लापरवाही नलेखिदिएदेखि हुन्थ्यो भन्ने हामीलाई लापरवाही लागेको, उहाँलाई सही लागेको होला होइन। त्यो बारेमा पनि अलिकति चाहिँ तपाईँलाई पनि के जस्तो लागिरहेको छ, के लागि के जस्तो लागिरहेको छ?
होइन, कतिलाई त्यो लाग्नु स्वाभाविकै होला। त्यो एउटा त्यो बोल्नै पर्ने नभई त उहाँले पनि बोल्नु भएन नि त, किनभने कसैको प्रतिक्रिया त दिनु पऱ्यो नि त, नभए उसलाई पनि त त्यो खालको चेत आउँदैन, त्यो ज्ञान आउँदैन।
हजुर,
त्यसको लागि त्यो जरुरी हुन्छ होला जस्तो लाग्छ मलाई पनि।
जरुरी छ जस्तो लाग्छ होइन।
एकदम
किन भन्दाखेरि तपाईँको अब एक्लै हुनुहुन्छ उहाँ होइन, तपाईँको त्यहाँ अब कार्यपालिकाको उपमहानगरको बढीभित्र स्वतन्त्रका अन्य उम्मेदवारहरू चाहिँ जितेर आउनु भएन, पछि त अब त्यहाँनिर त अब त्यति नबोलिकन त्यति नगरिकन त फेरि अलि फेरि उहाँको आफ्नो जुन चुनावी एजेन्डा विकासको कुरा छ अलि लुज भएर जान्छ होला जस्तो लाग्छ होइन।
हजुर भएन। होइन, त्यो त एकदम जरुरी नै हो। जस्तै एउटा सपोजको लागि युएसएमा रहनुहुने प्रसन्न भट्टराई, उहाँको बारेमा उहाँले एकै गरेर छर्लङ्गै पारेर उहाँले बोलिरहनुहुन्छ, त्यो पनि हेर्छु।
हजुर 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 हजुर
जस्तै उहाँ होइन, भिआर दुलालको दाई, भिआर दुलाललाई पनि म फलो गरिराखेको छु।
हजुर हजुर हजुर, उहाँसँग पनि एकछिनमा कुराकानी गर्नेछु म।
भिआर दुलाल पनि मेरो नजिकै जस्तो हुन्छ होइन।
हाम्रो हजुर अमेरिकामा रहेर हाम्रो प्रसन्न भट्टराई र बिहार दुलालले एकदम चाहिँ फलो गरिराख्नु भएको छ होइन।
भिआर दुलाललाई पनि म गरिराखेको छु,
उहाँहरूले पनि एउटा चाहिँ अभियानको रूपमा चाहिँ राम्रो छ भनेर उहाँले नै फलो गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ।
प्रचार प्रसारदेखि लिएर यहाँ दमकमा ल है साथीहरू जानु पर्यो यति 15 गते भनेर गरिराख्नु भएको छ होइन। फलोवर्सहरू धेरै।
यति हो, म सबै म राम्रो लाग्यो, फलो पनि गरिरहेको छु, तर श्रम गर्नु नपुग्दा मलाई अलिकति म त्यसमा शर्मिन्दा जस्तो छु, पश्चाताप छु त्यसमा चाहिँ।
ए हजुर, अब यो बारेमा चाहिँ मेयर साम्पाङले भन्नुहुन्छ तपाईँहरू कति सक्नुहुन्छ या सक्नुहुन्न, सके गर्नुहोस्, नसके सोचलाई चाहिँ परिवर्तन गर्नुहोस् भनेर भन्नुहुन्छ कि उहाँले। सोच परिवर्तन गर्नुहोस्, श्रम चाहिँ गर्नुपर्छ भन्ने, श्रम चाहिँ गर्नुपर्छ भन्ने सोच परिवर्तन गर्नुभयो भने काम गरेको बराबर हो भनेर भन्नुहुन्छ कि।
होइन, सोच त हजुर होइन,
तपाईँको यति यो खालको सोचाइ रहेछ होइन, फिजिकल्ली तपाईँ जान सक्नु भएको छैन र शारीरिक रूपमा तपाईँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ अहिले, सुस्थ भएपछि त आउनुहुन्छ होला र नजिकै भएको ठाउँमा पनि गर्नुहुन्छ होला।
हजुर हजुर,
के छ तपाईँहरूको ठाउँमा चाहिँ यस्तो समूह बनाएर स्वतन्त्र ढङ्गले केही सामाजिक सेवा गरौँ, काम गरौँ, श्रम गरौँ भन्ने केही योजना बनाउनु भएको छ, ग्रुप बनाउने केही?
त्यस्तो त केही छैन होइन। कुरा चाहिँ म अब जस्तै हर्क साम्पाङज्यूको शैलीलाई चाहिँ म चर्चा चाहिँ गरिरहन्छु होइन, प्रसङ्गवश पनि चर्चा गर्छु, तर अब सहज रूपमा लिन सकेका छैनन् मेरो एरियाभरिमा होइन।
हजुर
फाटाफुट्टोले लिएला त्यो पनि ठ्याक्कै त कुरा भएको छैन। अब केही पछि हुन सक्ला यो चाहिँ होइन। अब म अरू कुरा गर्ने चर्चा गर्ने त अरू थप गर्न गरिहाल्छु, त्यसमा त आपत्ति नहोला। तर त्यहाँको उसमा लिडिङै गर्नलाई चाहिँ म अलिक समयले के कस्तो हुन्छ म ठ्याक्कै भन्न त सक्दिनँ होला। तर श्रम गर्ने इच्छा चाहिँ अब एकचोटि कहिले हुन्छ, साइड कहिले जुट्छ त्यहाँ चाहिँ पुग्छु भन्ने चाहिँ मनोकामना।
हेर्नु पऱ्यो नि, स्वास्थ्यले साथ पनि दिनु पऱ्यो, समय पनि मिल्नु पऱ्यो। र अब तपाईँलाई सामाजिक सञ्जाल एकदमै हेर्नु हुँदो रहेछ। मेयर साम्पाङले ल है यो बार चाहिँ यहाँनिर यो काम गर्ने श्रमदाताहरू जुट्नु होला मात्रै भनेर लेख्नुहुन्छ। श्रमदाताहरू चाहिँ रातभरि निद्रा नलागी चाहिँ उहाँहरू चाहिँ बिहानैका बिहानै 6 बजी आएर श्रमस्थलमा आइपुग्नुहुन्छ होला, किन होला लु भन्नु त?
त्यो चाहिँ यस्तो नि, उहाँको कुराले त्यहाँका पब्लिकहरूलाई प्रभाव पर्यो, त्यो मनले मान्यो, चित्त बुझ्यो होइन, त्यो नै प्रमुख कुरा भन्ने उहाँहरूलाई लागेपछि कसैले बोलाइराख्नु जरुरी होइन, खुदै आफै नै लाग्नुपर्ने भन्ने त भावना जन्म्यो नि त। त्यस्तै मलाई नि भावना त छ, तर अब छ भन्दाखेरि त्यत्रो अवधि त भएन, किनभने व्यवहारमा देखिएन होइन, त्यो कारणले त्यो छ भन्न त मिलेन होला।
हजुर हजुर,
तर इच्छा चाहिँ छ, इच्छा चाहिँ
इच्छा छ, इच्छा छ र इच्छा शक्ति हुनु नै ठुलो कुरा चाहिँ हो, किनभने इच्छा भएन भने त केही पनि हुँदैन।
इच्छा चाहिँ छ,
म पुरै तन्दुरुस्त छु त नि होइन, के काम गर्नको लागि, तर इच्छा छैन भने म गइनँ नि फेरि।
इच्छा छैन भने केही पनि हुँदैन।
त्यही भएर इच्छा शक्ति भनेको ठुलो हो नि त।
इच्छा त इच्छा हो।
यो कुरालाई सम्मान गर्नुपर्छ। तपाईँले जुन कुरा भन्नु भएको
जस्तै सपोजको लागि जस्तै त्यो बहुभाषाको सिसाको गोलो घरको साइडमा ड्रेन बनाउँदा त्यहाँ दुईजना अन्तर्राष्ट्रिय के अरे व्यक्तिहरू पनि त्यहाँ श्रम गर्दै
व्यक्तिहरू आउनु भएको थियो,
हुनुहुन्थ्यो होइन।
हजुर
अब कहाँको मान्छेले इच्छा नभए त त्यहाँ आउन सक्नु भएन नि। त्यति टाढाको मान्छे आउँदा चाहिँ सकिने, तर म यहाँबाट नसकिने भन्ने नै कुरा त होइन। तर मेरो त्यही स्वास्थ्यले गर्दा अलिक म हिम्मत गर्नु नसकेको छु, त्यति मात्र हो।
ठिकै छ, तपाईँ सहभागी हुनुहुन्छ एक दिन होइन, सहभागी अवश्य हुनुहुन्छ। सबै निकै भावुक हुँदै जानुभयो नि किन?
होइन, मेरो त्यो स्वास्थ्यको कमजोरीले आँखा रसाउँछ, त्यस्तो केही भएको छैन कि हेर्दै जाँदाखेरि मेरो आँखा अलिक कमजोर फिल गर्छ।
ए आँखा रसाउँछ।
त्यस्तो केही भावुक त हुन्छ नि, भावुक त बनाउँछ, तर पनि त्यस्तो ठ्याक्कै चाहिँ अहिले होइन, तर नि भावुक चाहिँ बनाउँछ।
ए हजुर
किनभने कैयौँ पटक त्यो मोबाइलमा हेर्दा चाहिँ मेरो साहब रुनुहुन्छ, भावुक बन्नुहुन्छ, हामीलाई नि त्यसले प्रभाव पार्छ नि त।
हजुर
तर पनि मेरो अहिले आँखा कमजोर छ, यसरी त देख्दै देख्दिनँ, मान्छे देख्दिनँ, यो लगाएपछि मात्रै, त्यो पनि एकछिनपछि त आँखा रसाइहाल्छ, त्यस्तो हुन्छ, त्यो कारणले।
हजुर ए ठिकै छ। अब हामी अब अन्तिम अन्तिममा छौँ। मेयर साम्पाङलाई नजिकबाट बुझ्नु भएको रहेछ, आफ्ना केही कुराहरू छ भने राख्नुहोस्।
अब आफ्नो कुरा अहिले तत्काल त राख्न सक्दिनँ होइन, अब मैले समय माग्छु त्यस्तो कुरालाई।
हजुर, ल ठिकै छ। भनेपछि एउटा प्रश्न गरेँ, अन्तिम एउटा प्रश्न गरेँ हजुरलाई मैले।
हजुर,
मेयर साम्पाङ अब आउने 84को चुनावमा भनौँ, अब आउने चुनावहरूमा प्रदेश सभामा हुनुपर्छ, केन्द्र सभामा उठ्नुपर्छ या फेरि स्थानीय तहमै उठ्नुपर्छ होला तपाईँको विचारमा?
त्यही कुराको लागि तपाईँले भन्नुभयो होइन, त्यो अहिले अघिभन्दा अगाडिको सवाल, त्यो त उहाँले भनिराख्नु भएको छ। कार्यकारिणी प्रत्यक्ष चुनावबाट नेता चुन्ने भन्ने प्रसङ्ग त योभन्दा राम्रो कोही पनि होइन। राष्ट्रपति होस् प्रधानमन्त्री होस्, प्रत्यक्ष चुनावबाट चुनिनु नै उपयुक्त हो।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होस् या राष्ट्रपति होस् होइन, प्रत्यक्ष निर्वाचन प्रणालीबाट त्यहाँ पुगेको हुनु पर्यो।
कार्यकारी राष्ट्रपति होस् हुनु पर्यो।
प्रत्यक्ष निर्वाचन प्रणालीबाट जान देलान् त दलहरूले?
कहाँ त्यो सहज छैन नि। अब अहिले जालझेल गरेकै छ त। जस्तै बालेनलाई नि अब त्यो छेकारो मारिरहेको छ होइन, हर्क साम्पाङले जुन कोकाको पानी के अरे खानेपानी तान्दाखेरि पाइप काटिएको काटियो, पटकेपछि काटिएकै छ, आगो लागिराखेकै छ। यस्तो त नहोस् भन्ने धारणै हो नि त उनीहरूको।
हाम्रो देश नेपालमा त फेरि गर्छु, अगाडि बढ्छु, राम्रो गर्छु भन्नेलाई त लगेर जेल कोच्या कोच्या छन् नि।
कोच्याएको त्यो त कोच्याइहाल्छ नि।
भोलि हाम्रो हर्क साम्पाङलाई पनि त्यसो गर्दैनन् होला भन्न सकिँदैन।
त्यो त अब त्यो त कहाँ छ त, एउटालाई गर्नेले अर्कोलाई गर्दैन नि।
विभिन्न जाल झेल रचेर होइन, गरेको भन्ने ठाउँमा नथपेर, नगरेको भन्ने ठाउँमा नहटाएर गरेको बनाएर,
हरेक नथपेर गरेको बनाएर हरेक छ नि त तरिकाहरू। उनीहरूको जाल गर्नेलाई त कहीँ पनि खाँचो हुँदैन
त्यही भएर भोलि हर्क साम्पाङलाई पनि अप्ठ्यारो चाहिँ पर्न सक्छ भन्ने आकलन छ।
होइन। तर अब पब्लिकले ध्यान दिनु पर्यो त्यसमा पनि, पब्लिकको हातमा हुन्छ त्यहाँ पनि।
हजुर हजुर,
त्यस्तो बेलामा पब्लिकले नै साथ दिनु पर्यो नि।
हुन्छ, हस्, धन्यवाद।
ल धन्यवाद।
त छर्लङ्गे सबै भनेको कुरो उहाँले पनि भनिदिनुहुन्छ क्या, मलाई साह्रो खुसी लाग्छ क्या होइन। म भिडियो धेरै हेर्छु नि त तपाईँको, एकदम मलाई चाहिँ के अरे होइन, म धरान श्रम पार्कमा एकचोटि गएर होइन आउँछु मेरो फ्यामिली लिएर होइन। अब मेरो नानीको पनि छुट्टी भइरहेको छ बाह्रको, अब म टाइम मिलेर आउँछु।
श्रम गर्न आउनुहुन्छ धरानमा भनेपछि
अब आउँछु, म आउँछु। मलाई एकदम आउनु मन छ होइन, धेरै धेरै आउनु मन छ होइन। मलाई त्यहाँ श्रम गर्न मन छ, मेरो फ्यामिली लिएर आउनु मन छ मलाई। त्यहाँ आएर मैले श्रम पार्क हेर्ने, श्रम गर्ने मलाई मन छ धेरै।
भित्र मेयर साहबलाई देख्नुभयो, बोल्नुभयो त?
बोलेँ मैले थोरै बहुत कुरा बोलेँ होइन, उहाँलाई मैले सुझाव पनि सल्लाह पनि दिएको छु। अब हामी के अरे उहाँले मलाई चिन्नु भएन, तर मैले होइन चिनेर नमस्ते गरेँ, मैले बोलेँ होइन।
खुसी हुनुभयो?
मैले उहाँलाई अब म सानो मान्छे हो, म यहाँको लोकल जनता हो, म होइन सानो काम गरेर बस्छु।
दमक कुन ठाउँ भन्नुभयो तपाईँको?
दमक मेरो 7 नम्बर वार्ड होइन, तर मेरो म फ्रेस हाउस छ, मासु काट्छु, मेरो दमक छ, मासु सब्जी मासु पसल छ मेरो।
अचानक भित्र छिर्दाखेरि मेयर साहब बसेको देख्नुभयो ढोकाभित्र होइन त?
म त छक्क परेँ। छिरे हर्षमा सर हुनुहुन्थ्यो होइन, नमस्ते गरेँ, बात मारेँ एकछिन, मैले सल्लाह सुझाव दिएँ। अब आउँदो के अरे चुनावमा मिलेर जानुपर्छ, सबै जात जातिलाई समेटेर लानुपर्छ भन्ने मैले सल्लाह दिएँ होइन। यसरी नै तपाईँहरू आउनु होला, त्यसरी नै तपाईँहरूले गरिदिनु होला। देशमा यो हरेक जताततै होइन व्यथितिहरू छ होइन, जताततै भ्रष्टाचार छ, त्यसको लागि त उहाँको के अरे एकदम उहाँको नीति नियम एकदम राम्रो छ। उहाँको देशमा देश हाँक्ने नीति नियम छ, जनताले मन पराउँछन् होइन। त्यही अनुसार के अरे देशमा उहाँले के अरे कार्यकारी आउनुभयो भने केही गर्नुहुन्छ भन्ने हामीलाई धेरै आश छ, हामी युवाहरूलाई। त्यही भन्न म चाहन्छु।